सरकारले कसो गर्छ, समयमै बजेट रिलिज। यो कुरा मलाई चाहिँ प्रष्टसँग थाहा छ कि अहिलेसम्म नेपाल सरकारले चाहिँ बजेट भन्ने कुरो त्यो समयमा रिलिज गर्दैन, समयमा सुतेर बस्छन् अनि सिद्धिने बेलामा चाहिँ उस गरेर के भन्छ बजेट रिलिज गर्छन्। अनि काम चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यो के अरे लतारपटर हतार हतार हतारमा त्यो बजेट सिद्ध्याउनलाई काम गर्नुपर्ने हुन्छ। अब त्यो काम गर्दाखेरि हतार हतारमा गरेको काम, विकासको काम त्यसै त्यत्तिकै नाम मात्र जान्छ। त्यसरी अब त्यस्तो छ भने, अझै पनि छ भने मलाई पनि भन्नुहोला, मैले पनि चाहिँ केही बजेटहरू रोकिएको छ भने कुनै कारणले त्यो कुराहरू मैले चाहिँ माथि त्यो कुराहरू राखौँला। अब जहाँसम्म अब मङ्गला गाउँपालिका छ, अब तपाईँले भन्नुभयो यो चाहिँ एकदम अन्नको भण्डार भन्नुभयो, कृषिको एकदमै ठुलो यहाँ चाहिँ स्रोत छ कृषि र बजारीकरणको चाहिँ के अरे ऊ छ, समस्या छ। यो कुराहरू अब यो कृषि नै यहाँ यसको लागि देखियो राम्रोसँग र यसमा खास गरी फलफुलको कुराहरू निकाल्नु भएको छ। र मैले यहाँ म्याग्दीमा पनि अलैँची खेती हुने रहेछ भन्ने कुरा थाहा पाएँ। त्यो अलैँची खेती हुन्छ भने अलैँची खेतीलाई चाहिँ राम्रो अझै विस्तार गर्ने कसरी हुन्छ अलैँची खेती र सुन्तला, सुन्तला एकदम राम्रो हुन्छ होला यो ठाउँमा। र यो हुने फलफुलहरू जे जे हुन्छ त्यो फलफुलको कुराहरूमा तपाईँहरूले यो बजेट बनाउँदाखेरि कृषकहरूलाई चाहिँ के अरे कसरी हुन्छ फाइदा पुर्याउने कुराहरू चाहिँ किसिमले बजेट बनाउनु भएकै होला कृषकहरूको लागि। र जहाँसम्म रोजगारीको कुराहरू छ, रोजगारी त अब कृषकहरूले आफ्नो खेतबारीमा काम गर्ने रोजगारी, त्यहाँभन्दा अर्को उपाय त केही छैन होला। रोजगारीको लागि त कल कारखानाहरू चाहिन्छ धेरैभन्दा धेरै रोजगारीको लागि। अब कल कारखानाहरू खोल्ने
फर्महरू अहिले कस्तो भन्दा मैले भन्न खोजेको सर, अलि राष्ट्रिय लेभलमै एक खालको पोलिसी बन्यो भने ठुलो एउटा जस्तो अहिले टुक्रे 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 भयो, अनि के हो त ठुलो फर्महरू भयो भने त काम त पाउने भयो नि त, रोजगार त पाउने भयो।
यस्तो अब त्यस्तो किसिमको गर्नको लागि यस्तो हुन्छ, त्यस्तो किसिमको गर्नको लागि जस्तो तराईतिर गरेको देखिन्छ कि धेरैले आफ्नो जग्गा, कसैको 1 बिघा, कसैको 2 बिघा, कसैको 10 कट्ठा यस्ता जग्गाहरू गरेर जस्तो कसैले चिया खेती गरेका छन्, कसैले धान खेती गरेका छन्, होइन, कसैले चाहिँ केरा खेती गरेका छन्, तराईतिर छ त्यो 80, 90, 100 बिघाहरू एउटैको त हुँदैन।
त्यस कारणको चाहिँ पोलिसी आउनु पऱ्यो भन्ने खालको कुरा मात्रै हो।
त्यस कारणले यसरी चाहिँ तपाईँले भनेको जुन कुरा छ, जसको जति जति जग्गा छ 5